सेयर बजार सुन्दर छ। स्वागत छ यहाँहरू सबैलाई मेरो च्यानल होम मोटिभेसनमा। आज पनि सेयर बजार सम्बन्धी विशेष भिडियो लिएर उपस्थित भइसकेको छु र आजको मेरो सेयर बजार सम्बन्धी भिडियोको टपिक रहेको छ अहिलेको वर्तमान अवस्थामा चाहिँ सेयर बजारमा लगानी कसरी गर्न सकिन्छ र यो समयमा चाहिँ कसरी मुनाफा चाहिँ बढाउन सकिन्छ भन्ने विषयमा रहेको छ। र अहिले चाहिँ म यहाँ नेप्से अल्फा यो चाहिँ हामी फ्रीमै चलाउन मिल्छ। गुगल क्रोममा गएर nepsealpha.com गएर चाहिँ हामीले यो चाहिँ वेबसाइटमा हामीले धेरै कुराहरू हेर्न सकिन्छ। र अहिले चाहिँ मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षा पनि आइसकेको छ, जसको कारणले गर्दाखेरि नेप्से चाहिँ अहिले 2800 भन्दा माथि चाहिँ क्लोजिङ दिन सफल भएको छ। र विशेष गरेर हामीले चाहिँ अब चाहिँ बुल मार्केटको सुरुवात भएको हामीले सङ्केत पाइसकेका छौँ। अब यसमा चाहिँ अलिकति करेक्सन टेक्निकल्ली रूपमा हेर्ने हो भने यदि करेक्सन भयो भनेदेखि यो ग्याप अप ओपनिङलाई फिल गर्न आयो भने मात्रै हो, नत्र त्यो पनि बुलिस मार्केटको बेलामा चाहिँ नआउन पनि सक्छ। त्यो ग्याप फिल गर्न, सबै ग्यापहरू फिल गर्न नआउने पनि हुन्छ बुलिस मार्केटमा। त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ किन्दाखेरि चाहिँ अब लो क्याप कम्पनीहरूभन्दा चाहिँ मिड क्याप र हाई क्यापतिर चाहिँ माहौल राम्रो देख्न सकिन्छ। जस्तो लास्ट ट्रेडिङ डेमा हेर्ने हो भने अपी जस्तो कम्पनीहरू भयो, हाई क्याप कम्पनी पनि राम्रोमा चलेको देखिन्छ। हाई क्याप हाइड्रोहरू निकै नै छल पहल गरेको देखिन्छ। र सेक्टर वाइज हेर्ने हो भनेदेखि चाहिँ अहिले के देखिन्छ भन्दाखेरि हाइड्रो पावरले चाहिँ एकदम बुलिस मार्बोजो क्यान्डल बनाएको छ। हाइड्रो पावरले फेरि पनि बाई सिग्नल चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ दिएको छ। र त्यो सँगसँगै लास्ट ट्रेडिङ डेमा चाहिँ बिहिबारको क्यान्डलस्टिक हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा पनि राम्रो उछाल आएको छ निकै समयपछि। र ब्याङ्कलाई चाहिँ अब अलिकति लाभांश अथवा मुनाफा पनि बाँड्न सक्ने भएको हुनाले गर्दाखेरि र एउटा मौद्रिक नीतिमा केही खुकुलो नीति आएको कारणले गर्दाखेरि चाहिँ ब्याङ्कहरूले लाभांश पनि राम्रो बाँड्न सक्नेछन्। त्यो हिसाबले पनि ब्याङ्कमा पनि राम्रो मुभमेन्ट आउने देखिन्छ। र जब ब्याङ्कमा चाहिँ मुभमेन्ट आउँछ तब चाहिँ नेप्सेलाई 3000 क्रस गर्न चाहिँ त्यति गाह्रो हुँदैन। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ अलिकति केही कुराहरू सकिन्छ भने फन्डामेन्टल राम्रोसँग हेर्नु पर्यो र त्यो सँगसँगै टेक्निकल चाहिँ केही टुल्सहरूलाई सिकेर टेक्निकल नलेज लिएर चाहिँ यहाँहरूले चाहिँ सेयर बजारमा लगानी गर्नुभयो भने यहाँबाट राम्रो मुनाफा लिन सक्नुहुनेछ। र त्यसमा पनि यदि तपाईँहरूलाई चाहिँ केही चाहिँ सल्लाह सुझावहरू चाहिएमा चाहिँ मेरो वाट्सएप नम्बर 9849501322 मा चाहिँ यहाँहरूले वाट्सएप गरेर चाहिँ केही सुविधाहरू नै लिन सक्नुहुन्छ। यो सुविधाको लागि चाहिँ एकदम मिनिमम चार्ज लाग्नेछ, तर त्यसमा चाहिँ चार्जको भन्दा धेरै गुणा चाहिँ बढी मात्रामा चाहिँ यहाँहरूले चाहिँ मुनाफा पाउनुहुनेछ। र त्यसमा अन्य केही कुराहरू जान्न बुझ्न मन लागेमा पनि वाट्सएपमा यहाँहरूले सोध्न सक्नुहुनेछ। र त्यो सँगसँगै सेयर बजारमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ अलिकति जान्ने र बुझेर अथवा कोही जान्ने व्यक्तिको सल्लाह लिएर अगाडि बढ्नुपर्ने हुन्छ। सुरुवातमा हावाको भरमा चाहिँ लगानी नगर्नुहोला र यो मैले बोलेको भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर बजार भनेको जोखिमको क्षेत्र हो। यसमा चाहिँ यहाँहरूले चाहिँ यही भिडियोलाई मात्र आधार लिएर चाहिँ कारोबार नगर्नुहोला। र त्यो सँगसँगै अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू यदि सेयर बजारमा नयाँ हुनुहुन्छ, यदि तपाईँले चाहिँ डिम्याटसम्म पनि खोल्नु भएको छैन भनेदेखि चाहिँ पनि वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ।
यहाँहरूलाई चाहिँ डिम्याट खाता, ब्रोकर खाता र सेयर सम्बन्धी नलेजको लागि एकदम मिनिमम चार्जमा, अब यो चाहिँ अब डिम्याट खाताहरू खोल्न त जहाँ जाँदा पनि पैसा लागि नै हाल्छ, एकदम मिनिमम चार्जमा चाहिँ यो सुविधा चाहिँ यहाँहरूले पाउनुहुनेछ। त्यसको लागि चाहिँ कमेन्टमा यहाँहरूले लेख्नुभयो भने त्यसको रिप्लाई पनि पाउनुहुनेछ अथवा वाट्सएपको नम्बर म राखिदिनेछु, त्यसबाट हेरेर नि यहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। ल, र अन्तिममा तपाईँहरूलाई एउटा वाच लिस्ट लिएर आएको छु मैले चाहिँ। आजको वाच लिस्ट चाहिँ हेर्नुहुन्छ भनेदेखि चाहिँ हाइड्रो पावरबाट रहेको छ र हाइड्रो पावरबाट हेर्ने हो भनेदेखि चाहिँ एउटा MEHL भन्ने कम्पनी चाहिँ एकदम राम्रो बाई जोनमा रहेको छ। यो चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि मिड ब्यान्डबाट फर्किएको छ र यसको टार्गेट चाहिँ 720देखि 750 रहेको छ। यहाँहरूले छोटो समयमा 15देखि एक महिनामा राम्रो प्रफिट कमाउन चाहनुहुन्छ भनेदेखि चाहिँ यसमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुनेछ। र यति भन्दै यहाँहरूलाई केही सेयर सम्बन्धी सपोर्ट गर्ने परेमा चाहिँ म यहाँहरूसँगै रहनेछु भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्दछु। होम मोटिभेसन हेर्न र एक लाइक र सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। शुभ दिन, शुभ रहोस् यहाँहरूको समय र यहाँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला।